सर्वप्रथम हजुरलाई म एकदम नमस्कार दिन चाहन्छु। म काठमाडौँबाट फर्किसकेपछि आएपछि हजुरले यो डेलिगेसन कुराहरूलाई यसो सम्प्रेषण गर्दै हुनुहुन्छ। हामी गाउँपालिका राष्ट्रिय महासङ्घको हाम्रो र नगरपालिका महासङ्घ पदाधिकारीहरूसँग हाम्रो संयुक्त रूपमा कार्यक्रम भएको थियो। त्यति बेला हामी यो जुन हामीसँग नेपाल सरकारले 25% हाम्रो वनीकरणका पैसाहरू काटिदिनु भएको छ, त्यसको लागि हामी मुख्य हामी अर्थमन्त्री कहाँ हामी डेलिगेसन लिएर गएका थियौँ र त्यो डेलिगेसनमा हामी लगभग 3 घन्टा हामी बसेका थियौँ र मुख्यमन्त्रीको अर्थमन्त्रीको टाइम हामीसँग दिन सक्नु भएन, उहाँ बिजी एकदम हुनुभयो र उहाँको स्वकीय लगायत हाम्रा अध्यक्ष, हाम्रो महासङ्घका अध्यक्ष लगायत महासचिवहरू, उपाध्यक्षहरू, पदाधिकारीहरूले चाहिँ उहाँको सम्पर्कमा रहिरहनुभयो र उहाँले भन्नुभयो, म यो पैसालाई तपाईँको पैसा जुन काटेको छ त्यो पैसा हामी 753 स्थानीय तहमा पुर्याउँछौँ भन्ने कुरा हामीले पाएका थियौँ। र यो
अब यो आर्थिक वर्ष पनि अन्त्य हुन लाग्यो होइन, यो चालु आर्थिक वर्षमा यतिन्जेलसम्म बजेट आएको छैन, यो कहिलेसम्म आउला उसो भए?
यो हाम्रो महासङ्घको पदाधिकारीहरू अध्यक्षको टिमसहित काठमाडौँतिर नै बस्नुभएको रहेछ।
हजुर।
उहाँले पहल गर्दै हुनुहुन्छ र सकभर यही वर्षमा गर्ने कुरा उहाँको भनाइ थियो र त्यसपछि गर्ने भनेन फेरि हामी पुरै 753 स्थानीय तहहरूले बसेर फेरि पुनः छलफल गर्ने र त्यसको लागि के गर्न सकिन्छ दबाब दिन्छौँ भन्ने कुरा पनि हाम्रो छलफल भएको थियो।
जसरी अब यो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम योजना तर्जुमा गर्ने बेला पनि अब भयो होइन, यहाँहरूले अब मोटामोटी छलफल पनि गर्नुभयो होला। असार 10 मा यहाँले बजेट ल्याउँदै हुनुहुन्छ। कुन कुन कुराहरूलाई प्राथमिकता दिनुभएको छ? लालझाडीको मूलभूत समस्यालाई यहाँले कसरी दृष्टिगत गर्नुभएको छ?
यो 81-82 को हाम्रो लालझाडी गाउँपालिकाको समृद्धिको लागि हामीले कार्यक्रम बनाइरहेका छौँ।
हजुर।
वाडादेखि विषयगत शाखा लगायत सम्पूर्णलाई हाम्रो जुन 7 चरणका योजना बनाउने क्रममा हामी विषयगत र वाडासँग छलफल गरिसकेका छौँ, प्राइमरी छलफल भइसकेको छ र हामीले यहाँका जनताहरूको दिगो विकास, कृषि, पर्यटन, संस्कृति र आयोजनतिर कसरी बढ्न सकिन्छ भनेर र यहाँका जनतालाई बढीभन्दा बढी फाइदा कसरी लैजान सकिन्छ ती हामी नीतिगत कार्यक्रम बनाएका छौँ र त्यही अनुसार बजेटिङ पनि गरिरहेका छौँ।
लालझाडीको मूलभूत समस्या चाहिँ के हो खासमा?
लालझाडीको मूलभूत समस्या भन्दाखेरि सबभन्दा बढी बाढी नै हो।
हजुर।
यो बाढीको लागि हामी सङ्घीय सरकार, प्रदेश सरकारमा योजनाको लागि दिगो रूपमा तटबन्धको लागि हामी योजना मागेका छौँ।
हजुर।
र यसको अहिलेसम्म जुन सिलिङ सङ्घीय सरकार, प्रदेश सरकार पठाइसक्नु भएछ, तर त्यो हाम्रो चाहिँ यो नदी नियन्त्रणको लागि गुरु योजना चाहिँ आएको छैन र यसको लागि हामी पहल कदमी गर्दैछौँ र यस वर्ष नआए पनि अर्को वर्ष फेरि त्यसलाई फेरि हामी सङ्घीय सरकार र प्रदेश सरकार पनि गुहार्नेछौँ।
सँगसँगै अब यहाँको यो विकासका निमित्त यो पालिकाको बजेटले मात्र पुग्दैन होइन, प्रदेश र सङ्घीय सरकारसँगको यहाँहरूको समन्वय कस्तो छ र क्षेत्रगत हिसाबले अब यस क्षेत्रबाट पनि अब तपाईँकै पार्टीको शीर्ष दलको नेता तारा लामा तामाङ यस क्षेत्रबाट निर्वाचित हुनुभएको छ होइन, उहाँहरूसँग कस्तो किसिमको लबिङमा यस क्षेत्रले बजेट पाउँदैछ?
र मलाई लाग्छ भर्खरै यो क्षेत्र नम्बर 1, 1 को 1 म प्रदेश पनि मेरै माननीय हुनुहुन्छ, अहिले मन्त्री हुनुभयो र सङ्घीय माननीय तारा लामा पनि हुनुहुन्छ,
तपाईँकै सरकार छ,
मेरै सरकार छ। र अहिले भर्खरै हाम्रो विगत वर्षमा हामीले सरकार पनि थिएन, तर हामीसँग लालझाडीको हिसाबमा हेर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकार जुन योजनाहरू थिए त्यो त्यति बेला जिरोमा हामी थियौँ। यस वर्ष हाम्रो माननीय तारा लामा तामाङले पहल कदमी गर्दाखेरि सामाजिक विकास मन्त्रालय, पर्यटन विभाग र हरेक मन्त्रालयबाट बजेट पार्नु भएको छ। मलाई लाग्छ 3.5 लगभग 3-3.75 करोडसम्म हाम्रो बजेट परेको छ यस वर्ष। त्यसै क्रममा प्रदेश सरकारको जुन अहिले हाम्रो मन्त्री वीरबहादुर थापा हुनुहुन्छ, उहाँसँग हामीले लालझाडी गाउँपालिकाको हरेक वाडाको गतिविधि लगायत यहाँ विकास एक प्रत्येक वाडासँग गाउँपालिका जोड्नको लागि बाटोहरू, रणनीतिक सडक, चक्करपथहरू सम्पूर्ण मागेका छौँ।
हजुर।
लगायत यहाँका पछाडि परेका महिला दिदीबहिनीहरू समुदायलाई पनि जीविकोपार्जनको लागि पनि हामी कार्यक्रम मागेका छौँ। मलाई विश्वास छ उहाँले चाहिँ यस वर्षमा केही न केही कार्यक्रम पार्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
यो लालझाडीको विकास र समृद्धि कसरी सम्भव छ र विकास र समृद्धिका निमित्त यहाँको चाहिँ आवश्यकता चाहिँ के हो?
यहाँको लालझाडीको विकास र समृद्धिको लागि एउटा लालझाडी गाउँपालिकाले मात्र गर्न सक्ने छैन। यसको लागि प्रदेश सरकार, स्थानीय सरकार त्यतिकै नै भूमिका छ। हामीसँग स्थानीय सरकारसँग, गाउँपालिकासँग जो आन्तरिक स्रोत छ त्यो एकदम न्यून छ। र जब हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई बजेट पर्याप्त मात्रामा बजेट दिन सक्दैन तबसम्म हामी विकास पनि गर्न सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। यसको लागि मलाई विश्वास गरेका छु मेरो सङ्घीय सांसद र प्रदेश माननीय मन्त्रीज्यू अहिले भर्खरै हुनुभयो, उहाँले पनि यो क्षेत्रलाई विकासको लागि बजेट विनियोजन गर्नुहुनेछ भन्ने कुरा पूर्ण विश्वास छौँ। गरिसकेपछि हामीले यो क्षेत्रलाई विकासमा लैजान अगाडि बढ्छौँ। हामी प्रत्येक वाडा पालिकासँग जोड्नको लागि बाटोघाटो व्यवस्थापन गर्न सक्छौँ र बनिरहेका पुल पिलेसाहरूलाई पनि हामीले ठिक समयमा सम्पन्न गर्नेछौँ। एउटा भगुण्डको पुल आवाजात सुरु भइसकेको छ र देखतभोलीको पुल अहिले एकदम तीव्र गतिमा निर्माण भइरहेको छ र यसै वर्षमा मलाई लाग्छ केही न केही हुन्छ र अर्को वर्षमा आउँदै वर्षमा हामी त्यसमा हिँड्न पनि पाउँछौँ भन्ने कुरा हामीले आश लिएको छौँ। र सडक विभाग डी साहबसँग पनि कुरा भइरहेको छ, उहाँले पनि आश्वासन दिनुभएछ। म यस वर्ष छिटैभन्दा छिटै तपाईँको पुलको काम अगाडि बढाएर काम गराउँछु भनेर लाग्नुभएछ।
अन्तमा पालिकावासीलाई के सन्देश दिनुहुन्छ?
अन्तमा म पालिकावासीहरूलाई यो लालझाडी गाउँपालिकाको एउटा दूरदराज पालिका भएकोले र यहाँका जनताहरूले मलाई आफ्नो अमूल्य भोट दिनुभयो र त्यो भोटको म एकदम कदर गरेको छु र उहाँहरूका जीवनस्तर र उहाँहरूका हरेक क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको लागि अहोरात्र म खट्नेछु र मसँग प्रदेश सरकार, सङ्घीय सरकार लगायत सरकारवालाहरूसँग सबै सङ्घ संस्थाहरू समन्वय गरेर अगाडि बढ्नेछौँ। यो लालझाडीलाई समृद्ध बनाउँछौँ भन्ने कुरा मैले आशा लिएको छु र जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जुन मलाई एउटा अवसर दिनुभएछ, उहाँप्रति म आभार पनि छु।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
होस्, हजुरलाई पनि धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका अध्यक्ष निर्मल राना। आज हामीले समसामयिक विषयमा उहाँसँग कुराकानी गरेका थियौँ।